नमस्कार मित्रहरू, आज फेरि यहाँहरू समक्ष एउटा एकदमै रोचक स्टोरी लिएर उपस्थित भएको छु। मित्रहरू, आजको स्टोरीको शीर्षक रहेको छ अहंकारले निम्ताएको विनाश। मित्रहरू, यो स्टोरीको शीर्षकै शानदार छ, त्यसैले आजको स्टोरी हामीलाई सुन्न योग्य छ, बुझ्न योग्य छ, यसलाई हामीले जीवनमा उतार्न पनि योग्य छ। त्यसैले मित्रहरू, यो स्टोरी अन्तिमसम्म सुन्नुहोला, कस्तो लाग्छ लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला अनि यस्तै खालका स्टोरीहरू सुन्नको लागि तपाईले मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। मित्रहरू, हामीले भन्ने गर्छौं नि, हाम्रो बाहिर धेरै शत्रुहरू छन्। मित्रहरू, शत्रुले हामीलाई मार्छ, अगाडि बढ्न दिँदैन भनेर हामीले पटक पटक भन्ने गर्छौं। मित्रहरू, यहाँनिर म यहाँलाई प्रश्न गर्न चाहन्छु, मित्रहरू, खास हामीलाई मार्ने बाहिरको शत्रुले हो अथवा हामी भित्रको शत्रुले? मित्रहरू, यो चिन्न जरुरी छ। बाहिरको शत्रुले हामीलाई रोकेको हो अथवा हामीलाई आफूभित्रको शत्रुले विनाश गरेको हो? मित्रहरू, बाहिरका शत्रु हो हामीले सजिलै देख्न सक्छौँ, उनीहरूलाई चिन्न सक्छौँ, उनीहरूले दबाब दिए भने हामीले उनीहरूलाई दण्ड पनि दिन सक्छौँ। मित्रहरू, बाहिरका शत्रुले तपाईलाई जति नै दबाउन कोसिस गरे पनि उनीहरूले तपाईलाई केही दबाब त देलान्, केही गाह्रोपन त गर्लान्, तर उनीहरूले तपाईलाई विनाश गर्न सक्दैन। मित्रहरू, विनाश गर्ने शत्रु तपाईको बाहिर नभएर तपाईको भित्र छ। मैले अघि नै शीर्षकमा भनिहाले, त्यो शत्रु भनेको हामी भित्रको अहंकार हो। मित्रहरू, यो शत्रुले हामी भित्रको प्रेमलाई, हामी भित्रको मानवतालाई, हामी भित्रको सत्य र यथार्थलाई बन्धक बनाइदिन्छ। हामी भित्रको ती सकारात्मक विचार र ती सकारात्मक शक्तिलाई बन्धक बनाएर मित्रहरू, यसले आफू राजा हुँ, म जस्तो कोही छैन, मैले जति केही कसैले गरेको छैन भनेर सबै उसैले गरेको हुँ भन्छ। मित्रहरू, जसले गर्दा आफ्ना आफन्त वरिपरिका टाढा हुन्छन्, गर्नुपर्ने सहयोग गर्नुपर्ने यथार्थ कामहरू हामीबाट वञ्चित हुन्छन्, हामीले कसैसँग मित्रता भाव गरेर कमाउनु पर्ने, आय आर्जन गर्नुपर्ने चिजहरू पनि हामीबाट टाढा हुन्छन्। मित्रहरू, अन्त्यमा गएर यो अहंकार मै हुँ भन्छ, त्यसपछि जब यथार्थको आँधी बेरी आउँछ, हावा आउँछ, त्यसपछि त्यो बेलुन फुटे जसरी यो फुट्छ र आफ्नो एक दिन सत्यतामा आउँछ। मित्रहरू, यही कुरा बुझ्नलाई यहाँहरू समक्ष एउटा छोटो मिठो स्टोरी यहाँनिर सेयर गर्न चाहन्छु कि मित्रहरू, एक समयको कुरा हो। रामप्रसाद नाम गरेका गरिब किसान एउटा गाउँमा बस्थे। उनको परिवारलाई कहिले पनि धनी र लाउनी खानी हुन् भनेर चिनिँदैन थियो। मतलब उनी गरिब थिए, तर उनको पहिचान भने अलग्गै तरिकाले भएको थियो। मित्रहरू, गाउँका मानिसहरूले रामप्रसादलाई कडा मेहनत गर्ने व्यक्ति भनेर चिन्थे। मित्रहरू, उनले रात दिन मेहनत गरेर आफ्नो परिवारलाई राम्रोसँग पालेका थिए। उनको खेती फैलिएको थियो। यसैले गर्दा उनको जीवनशैली पनि सरल र सजिलोपनमा हुर्किरहेको थियो। मित्रहरू, एक दिन रामप्रसादले आफ्नो बारीमा काम गरिरहेका थिए, तब एकजना साधु उनको खेतमा आइपुगे। साधुले उनलाई देखेर भने, बाबु, म धेरै लामो बाटो यात्रा गरेर आएको छु, मलाई एकछिन यहाँ आराम गर्न देऊ। रामप्रसादले साधुलाई खुसीका साथ स्वागत गरे र उनलाई पानी र केही फलफूलहरू दिए। मित्रहरू, रामप्रसादले साधुको आदर सत्कार गरेको देखेर साधु एकदमै प्रसन्न भए र उनले भने, तिमी धेरै सरल र इमान्दार मान्छे रहेछौ, म तिमीलाई एक वरदान दिन चाहन्छु, भन तिमी के लिन चाहन्छौ? रामप्रसादले साधुको कुरा सुनेर एकछिन सोचे र उसले भन्यो, मलाई कुनै ठूलो धन सम्पत्ति चाहिँदैन, तर म चाहन्छु कि मेरो बारीमा कहिले सुक्खा नहोस् र सबै फलफूलहरू फुलिरहन्। मित्रहरू, साधुले भने, तिमीले एकदमै सरल कुरा माग्यौ, म तिमीलाई यो वरदान दिन्छु, तर एक कुरा तिमीले बुझ्नुपर्छ, जीवनमा सधैँ विनम्रता तिमी रहनुपर्छ। मित्रहरू, त्यसपछि रामप्रसादलाई साधुले वरदान दिए र उनी आफ्नो बाटो लागे। मित्रहरू, रामप्रसादको बारेमा साधुको वरदानले काम गर्यो, बाली राम्रो फल्न थाल्यो र रामप्रसादको जीवन स्तर पनि सुध्रियो। गाउँभरि उनको खेतीको अब चर्चा हुन थाल्यो। मित्रहरू, रामप्रसादले धेरै पैसा कमाउन थाले र उनी एक सम्पन्न किसान हुन पुगे। मित्रहरू, त्यसपछि समय बित्दै गयो। जति धनी रामप्रसाद हुँदै गए उनको मनमा गर्व पनि बढ्दै गयो। उनले सोच्न थाले कि यो सबै सफलता उनकै परिश्रम र उनको बुद्धिमानताको परिणाम हो। उनले गाउँका अन्य गरिब किसानहरूसँग कम कुरा गर्न थाले। मतलब उनीभित्र अब अहंकार बढ्दै जान थाल्यो। उनले अब सबै वरिपरिका मानिसहरूलाई पनि हेप्न थाले। उनको अहंकार अब दिन प्रतिदिन हिमाल जस्तै चुलिँदै गयो। मित्रहरू, एक दिन ती साधु फेरि घुम्दै फिर्दै रामप्रसादको बारीमा आए। मित्रहरू, साधुले रामप्रसादको परिवर्तन भएको व्यवहार देखेर सोधे, बाबु तिमीलाई कस्तो लाग्छ अहिलेको जीवन? मित्रहरू, रामप्रसादले गर्वका साथ छाती फुलाउँदै भने कि म अहिले निकै सफल किसान बनेको छु। मैले आफ्नो मेहनत र परिश्रमले सबै प्राप्त गरेको छु। मलाई धेरै मानिसहरूले चिन्छन् र आदर सत्कार पनि गर्छन्। मित्रहरू, नरम व्यवहार रहेको रामप्रसाद अहिले यति धेरै परिवर्तन भएको देखेर साधु पनि अचम्म भए। मित्रहरू, त्यसपछि साधुले रामप्रसादलाई भने, तिमीलाई मैले वरदान दिएको हुँ, तिमीले त्यो वरदानबाट प्राप्त गरेको चिज भुल्यौ, तिमीले विनम्रता गुमायौ, यो सबै तिम्रो मेहनतको मात्रै परिणाम होइन। मित्रहरू, साधुको कुरा रामप्रसादले पहिला जसरी सुनेको थियो त्यसरी सुन्न चाहेन। उसको भाव अहंकारमा बदलियो। मित्रहरू, उसले तिनै साधुलाई अपमान तरिकाले कुराकानी गर्न थाल्यो, उडाउन थाल्यो। मित्रहरू, त्यसपछि त्यहाँबाट साधु गए। साधु गएपछि अचानक उसको बाली नाली बिग्रिन थाल्यो। मित्रहरू, बाली सुक्न थाल्यो, पानीको अभाव हुन थाल्यो र केही समयपछि अर्को समस्या देखा पर्यो। त्यो समस्या देखेपछि रामप्रसादको जीवनशैलीमा कायापलट भयो। जस्तो उसको जीवन चलेको थियो त्यो जीवन अब बदलियो। मित्रहरू, यो परिस्थिति देखेर अब रामप्रसादको मनमा पहिलाको जुन आकाशमा उडेको बेलुनको अहंकार भाव थियो त्यो जमिनमा थेचारियो। त्यसपछि उसको बेलुनको अहंकार फुटेर गयो र यथार्थ रूपमा उसको पहिलाको जस्तै इमान्दारिता भाव उभित्र आयो। मित्रहरू, त्यसपछि उसले साधुलाई फेरि खोज्यो र विनम्रतासँग साधुको शरणमा पुग्यो। त्यसपछि साधुले उसलाई सम्झाउँदै भने कि मित्रहरू, अहंकारले सधैँ विनाश बनाउँछ। मित्रहरू, त्यसपछि रामप्रसाद विनम्र भयो। मित्रहरू, यस पटक रामप्रसादले बुझ्यो कि अहंकारले होइन, जीवन भनेको विनम्रताले चल्छ। मित्रहरू, रामप्रसादले बुझ्यो कि अहंकारले मान्छे टाढा हुन्छ, विनम्रता नै सबैलाई जोड्ने एउटा साँचो धागो हो। मित्रहरू, त्यसपछि साधुसँगको व्यवहारले उसलाई फेरि विनम्रता भयो, ऊ झुक्न थाल्यो। मतलब पहिला उसले फलको टुप्पोमा हेरेर आफ्नो गर्वको भाव बढाएको थियो भने उसको सोच पुरै बदलिएर अब जमिनमा मतलब जरामा काम गर्न थालेको थियो। मित्रहरू, त्यसपछि त्यो रामप्रसादको बारीमा त्यसरी नै फल फल्न थाल्यो जसरी साधुको वरदान पछि फलेको थियो। त्यसपछि मित्रहरू, रामप्रसादको बारीमा कहिल्यै पनि हरियाली र पहेँला फलफुलहरूको कमी भएन। मित्रहरू, यो कथाले हामीलाई यही सिकाउँछ कि अहंकारले मान्छेलाई अँध्यारो कोठातिर धकालिदिन्छ, विनाशको मार्गमा लिएर जान्छ। हामीले सधैँ यो अहंकारलाई त्यागेर सधैँ विनम्रता रहन सिक्नुपर्छ। आफ्नो सफलता र असफलता दुवैलाई समान रूपमा स्वीकार गर्नुपर्छ। मित्रहरू, आज हामीले 10 लाख, 20 लाख, 50 लाख कमायौँ भने कसै कसैले आधा घण्टामा त्यति पैसा कमाइरहेको छ। मतलब हामीले जिन्दगीभरि कमाउने पैसा कसैले आधा घण्टामा कमाएको छ, हामीले जिन्दगीभरि कमाएको पैसा कसैले खाजा खर्च गरेर उडाइरहेको छ। मतलब कसैको खाजा खर्च भनेको हाम्रो जिन्दगीभरिको कमाइ छ यो संसारमा। त्यसैले हामीले वरिपरिका आफ्ना सानाहरूलाई देखेर धेरै गर्व गर्न जरुरी छैन, मतलब अहंकार विकास गर्न जरुरी छैन। अहंकारले हामीलाई सधैँ एक्लो बनाउँछ, विनम्रताले नै हामीलाई संसारका कैयौँ मानिसहरूसँग जोड्ने एउटा धागोको रूपमा काम गर्छ। त्यसैले मित्रहरू, अहंकारलाई त्यागेर हामी विनम्रताको बाटोमा लाग्नुपर्छ। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै खालका भिडियोहरू मैले लिएर आइरहनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much. अर्को भिडियोमा भेटुनेछ। नमस्ते।